आज त हामी मस्तै छौँ होइन।
तिन।
आजको पछि कति दिन छ बाबु माघे सङ्क्रान्ति मेला हुन?
आज 28 गते हो, भोलि 29, पर्सि 30, भनेपछि 2 दिन भनौँ लगभग।
अब 2-3 दिनको ग्याप छ होइन। अब तयारी कस्तो छ हामीले चाहिँ यहाँहरूलाई देखाउँछौँ है।
3 दिनमा
सङ्क्रान्ति मेलामा चाहिँ रमाइलो गर्नुपर्छ राजा है।
हजुर हजुर,
एकदम रमाइलो। सही हो सही हो भाइ। आज हाम्रो सरोज भाइ चाहिँ फर्स्ट टाइम ब्लगमा होइन, कस्तो अनुभव? बवाल। सेकेन्ड हो। ए अरिङ्गालवालामा, अरिङ्गाल ब्लगमा चाहिँ हाम्रो भाइ त एकदम म्यानेजरै त्यति बेलाको त होइन। दामी। यहाँ चाहिँ अब टक्क मैले चाहिँ यो डुङ्गा होइन दामी। अनि सर्के पिङ पनि टक्क हालिसक्यो। अब मौतका कुवा हो कि ट्रेन हो।
कमेन्ट रिप्लाई गरिदिनुहोस्
यहाँ चाहिँ अब बाइक इन्स्टल होला, यति नै इन्स्टल गर्ने होला कि होइन।
इन्स्टल।
टक्क यो अब यो रमाइलो हो। यो चाहिँ ट्रेन छुक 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 केटाकेटीको लागि। यो चाहिँ टक्क के अरे चर्के पिङ होइन, चर्के पिङ दामी। सो हाम्रो घुमफिर चलिरहेछ।
मिकी माउस खेल्न नपाइने हामी, मिकी माउस हामी खेल्न पाइने नि सही हुन्थ्यो होला कि। सर्कस
डब्बाभित्र बस्नु त भाइ।
पछि बस्नु 6जना अटाइन्छ होला यार। उही मलाई डर लाग्यो।
ए माथि हिमालतिरबाट पनि आउनुभएको छ पाहुनाहरू। रिडीको माघे सङ्क्रान्ति मेलाको चाहिँ तयारी अहिले एकदम तीव्र आगो रूपमा चलिरहेको छ होइन।
एकदम भव्य आगो रूप
यो विषयमा के छ राय प्रतिक्रिया?
एकदम रमाइलो चाहिँ हुन्छ अवश्य होइन। कलाकारको चाहिँ खासै टुङ्गो छैन, तर रमाइलो चाहिँ भगवान हुनेवाला छ।
कलाकार को आउने भन्ने चाहिँ हामीलाई एक्ज्याक्ट आजसम्म चाहिँ थाहा पाइएन।
राष्ट्रिय कलाकार
हाम्रो रेशम दाई पनि यहाँ स्टिल यहीँ हुनुहुँदो रहेछ। के छ रेशम दाई, के छ यहाँ आज?
ठिक छ।
के तपाईँको के स्टल हो?
के चाहिँ
पसल राख्ने हो?
होइन, मैले रिङ खेलाउने हो।
सही हो। दाइले चाहिँ रिङ, दाइको रिङमा चाहिँ हामी उपलब्ध हुनुपर्छ होइन दाइ?
ल
ल ल रेशम दाइकोमा 30 गते बुङ्गुर काट्ने। ल हेर्ने भ्युवर साथीहरू ल खाने भए चाहिँ दाइलाई दाइको सम्पर्क नम्बर पनि भनिदिनु न त।
644 55 383।
बास ल अब बिक्री हुन्छ ल है। सो हाम्रो यो चाहिँ स्टलहरू हो, सायद यहाँ कपडाको स्टलहरू लाग्यो। होटेलको स्टल पछाडि यो चाहिँ कपडाको स्टल। टक्क 1 गते चाहिँ सबैजना भेट हुनुपर्छ होइन। अब हाम्रो टार्गेट भनेको 1 गते भेट हुने टार्गेट हो सबैको होइन।
भक्तपुरमा एकदम
सबैजनासँग रमाइलो गर्नुपर्छ। माघे सङ्क्रान्ति मेला चाहिँ हामीले भव्य रूपमा सफल पार्नुपर्छ भन्ने चाहिँ हाम्रो के हो त अभियान,
अभियान।
कडा अभियान हो कि। टक्क यहाँ चाहिँ स्टलहरू भयो। गुल्मी साइड हो यो चाहिँ, सब गुल्मी साइडमा बनिरहेको। अनि पाल्पातिर जानलाई चाहिँ यताबाट टक्क यो चाहिँ यहाँबाट बाटो छ। यहाँ चाहिँ कन्स्ट्रक्सनको काम चलिरहेको छ सर लाएर। अनि हामी चाहिँ पाल्पा जिल्लातिर प्रवेश गर्दैछौँ। हेरौँ पाल्पातिरको तयारी कस्तो छ। गुल्मीको चाहिँ एकदम व्यापकै छ, रमाइलै छ है। पानी त सलललल बगिरहेको। यो चाहिँ पाल्पातिरको स्टल, यहाँ चाहिँ सब बिक्रीमा छ। सो पाल्पातिरको स्टलहरू पनि हामीले हेरिसक्यो होइन। अब हामी पारी स्याङ्जातिर जाँदैछौँ। स्याङ्जा जानको लागि हामीलाई तिनमुखे पुलको सहारा चाहिन्छ। सर पाल्पा जिल्लाबाट भित्र ट्याक्क त्यहाँ पुगेपछि हामी पारी पुग्छौँ सरासर। अहिले चाहिँ तिनमुखे पुलले चाहिँ यो फड्के बनाउने समस्यालाई चाहिँ समाधान गरेको छ। बेस्ट। सो तिनमुखे पुल घुमिरहेछौँ हामी चाहिँ। आज चाहिँ हाम्रो भाइसँग भेट भयो, धेरै दिनपछि भेट हुन चाहिँ मन थियो होइन भाइ? ठिक छ के अरे होइन?
हजुर,
हाम्रो भाइको च्यानलको नाम के छ?
डिजिट गोविन्द।
डिजे गोविन्द। ल घरसम्मको सही हो।
अहिले घरसम्म। हजुर, म यहीँ साथीलाई लिएर।
कहाँ पुगेर आएको? सही हो। Enjoy the blog. बाबाहरूले चाहिँ टक्क मुढा बोकेर आगो ताप्दै माघे सङ्क्रान्तिको मेलाको लागि चाहिँ टाढा टाढाबाट आइसकेको अवस्था छ बाबाहरू पनि। सो हामीहरू चाहिँ हिँडिरहेछौँ मस्त टक्क चक्क पारामा होइन, रमाइलो छ। अनि यता स्याङ्जातिरको अवस्था चाहिँ यसपालि चाहिँ भलिबल प्रतियोगिता बवालै हुनेवाला छ। सो हेर्न पनि मजा आउनेवाला छ, तपाईँहरू पनि आउनु होला, मजा लिनु होला, इन्जोय। रमाइलो छ होइन।
एकदम बवाल।
चलपल चाहिँ अब अहिलेबाट देख्न सकिन्छ, 2-3 दिन अब बाँकी मात्र 3 दिन हुँदैछ। चलपल चाहिँ एकदम डेन्जर देख्न सकिन्छ। सुन्दर रिडी बजार सँगै तिनमुखे पुल। सो यो टोयलेट चाहिँ दामी बन्दैछ यहाँनिर। दाइहरूले चाहिँ मेहनत कडा, टोयलेट पुरै ओरिजिनल टोयलेटै बनाइदिनु भएको छ दामी। यो चाहिँ स्याङ्जातिरको भ्यू, भ्यू अफ स्याङ्जा। राजा के छ प्रतिक्रिया?
एकदम सही छ।
माघे सङ्क्रान्ति मेला फर्स्ट टाइम हो तिम्रो?
फर्स्ट टाइम त पहिला आइएको थियो कि सानैमा, त्यसपछि अहिले फर्स्ट टाइम।
त्यसपछि फर्स्ट टाइम, ठुलो भएपछि जे होस् जान्ने भएपछि फर्स्ट टाइम हो राजाको। ओके, अब हाम्रो त होइन धेरै फेर भइसक्यो नि। यो चाहिँ दामी काम है, प्रतीक्षालय बस्नको लागि एकदम बेस्ट। माथि चाहिँ काम गर्दै हुनुहुन्छ दाइहरूले त्यो हनुमान थानमा चाहिँ।
यहाँबाट सिँढी।
यताबाट चाहिँ तल झर्ने बाटो, बाटो त फराकिलो एकदम राम्रो छ बाटो। सो हाम्रो यो चाहिँ स्याङ्जा जिल्लातिरको तयारी। यो होटलहरू चाहिँ धेरै बनिसकेको अवस्था छ यतातिर। सो देखिसक्नुभयो होला स्याङ्जातिरको तयारी पनि एकदम व्यापक रूपमा चलिरहेछ होइन। होटलहरू पनि अब एकदम रेडी अवस्थामा आइपुगेको छ बस्न खानको लागि। त्यहाँ चाहिँ भलिबल खेलाउने तयारी यसपालि चाहिँ डेन्जर रूपमा हुँदैछ स्याङ्जातिर चाहिँ। सो यही हो स्याङ्जातिरको पनि अब लगभग हुने कामहरू चाहिँ एकदम भइसक्न लागेको अवस्था छ। जे होस् अब चाहिँ माघे सङ्क्रान्ति मेलाले सबैजनालाई बोलाइरहेको छ, तपाईँहरू पनि आइदिनु होला अब माघे सङ्क्रान्ति मेलामा। अनि रिडीमा चाहिँ धेरै रमाइलो गर्नुपर्छ सदा जस्तै। सो यो चाहिँ हाम्रो भलिबल ग्राउन्ड म देखाउँछु। सो यति नै थियो आजको ब्लग। अनि ब्लगलाई चाहिँ हामी यहीँ समाप्त गर्दैछौँ र अब माघे सङ्क्रान्ति मेलामा सिधै हामी यहीँ भेट हुन्छौँ। 1 2 3 4 5 6 7 कति कतिसम्म चल्नेछ त्यो चाहिँ आइडिया छैन, कलाकार को आउने त्यो पनि थाहा छैन। सो आजको लागि चाहिँ यति नै, इन्जोय गर्नु अनि हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्नु। Boom, bye bye.